आगोहरू ननिभाइकन जान सक्नुहुन्छ कि। अब ती आगोहरू हावाले उडाएर अन्य ठाउँमा होइन चारैतिर छरेर पनि त्यो जङ्गल सम्बन्धी आगोहरू धेरै लाग्न सकिन्छ। त्यसको लागि चाहिँ अब युज गरिसकेपछि त्यसलाई चाहिँ सकेसम्म चाहिँ हामीले त्यसलाई चाहिँ निभाएर गयो भने धेरै राम्रो हुन्छ।
बल्ल सखतरा आयो, यतिखेर आउँछ।
दर्शकवृन्द, यतिखेर बानेश्वरमा अवस्थित इन्द्रेणी फुडल्यान्ड त्यसमा चाहिँ आगो लागेको छ।
कति
धेरै छ मान्छे माथि, धेरै छ।
धेरै छ गइसक्यो।
हुन्छ। अब आगो बालेर पनि त्यो खाइसकेपछि त्यो चुलोको आगोहरू ननिभाइकन जान सक्नुहुन्छ कि। अब त्यही आगोहरू हावाले उडाएर अन्य ठाउँमा होइन चारैतिर छरेर पनि त्यो जङ्गल सम्बन्धी आगोहरू धेरै लाग्न सकिन्छ। त्यसको लागि चाहिँ अब युज गरिसकेपछि त्यसलाई चाहिँ सकेसम्म चाहिँ हामीले त्यसलाई चाहिँ निभाएर गयो भने धेरै राम्रो हुन्छ।
तपाईँलाई मैले अर्को सोध्न खोजेँ, जस्तो काठमाडौँ जस्तो घना बस्तीमा चाहिँ मान्छे कसरी सचेत हुने भनेर?
काठमाडौँमा भन्नाले अब यस्तरी मान्छेले त वास्तविक अब जानी जानी त आगो लागि हुन्न होइन, मान्छेले त लगाएको हुन्न, किनकि यो हाम्रो यो विद्युतीय अब प्राविधिकरणको गडबडले गर्दा प्राविधिक अब विद्युत सर्ट हुने होइन, हाई भोल्टेज लो भोल्टेज, त्यही कारणले गर्दा कुनै अब हिटरहरू बेसी मात्रामा चलायो भने त्यस्तै त्यस्तै गर्दा चाहिँ त्यसको कन्ट्रोल गर्न सक्यो भने चाहिँ धेरै उचित होला।
तपाईँको नाम?
मेरो नाम कन्स्टेबल सञ्जीव कुमार मोक्तान हो। म चाहिँ विपद उद्धार गण सिनामङ्गल काठमाडौँ 20 नम्बरबाट।
तपाईँ के एपिएफको हो?
हजुर, म एपिएफ।
यो आगो लागि बारेमा के तपाईँलाई के छ?
यो आगो लागि एक्ज्याक्टली केबाट सुरु भयो त्यो चाहिँ मलाई जानकारी छैन होइन। अब आगो लागि भयो भन्ने खबर मात्रै पाएको थिएँ। अब केबाट सुरु भयो त्यो चाहिँ थाहा भएन।
तपाईँले निभाउनलाई के के गर्नु?
हजुर, निभाउन अब दमकलको सहायता प्लस अब मसँग अब अक्सिजन हाम्रो इक्विपमेन्ट बिए सेट अक्सिजन सेट थियो।
निभाउनलाई के गर्नु?
अब म आफै एकजना मात्रै, एउटा मात्रै सेट थियो, अरू सेट ल्याएको थिएन होइन। म एक्लै भित्र रुमभित्र छिरेर चाहिँ अब त्यही दमकलको होस समातेर भित्र अब उहाँको मुस्लो धेरै थियो, भित्र जाने अब स्थिति थिएन। अब म एक्लै छिरेर चाहिँ आगो चाहिँ नियन्त्रणमा आइसकेको
नियन्त्रणमा आयो आगो? भने के कारणले आगो लाग्यो होला?
त्यो चाहिँ थाहा भएन एक्ज्याक्टली।
सर, माथिको स्थिति चाहिँ कस्तो थियो त्यो चाहिँ बताइदिनुहोस् न थोरै।
अब स्थिति धुवाँ एक्कासी धुवाँ मात्रै बेसी मात्रामा छ। अब धुवाँ बेसी भइसकेपछि त भित्र जाने सक्ने स्थिति पनि छैन। अब मसँग एउटा अक्सिजन सेट, अब बिए सेट एकजनासँग मात्रै थियो, अरू सेट ल्याएको थिएन। अब म एक्लै भित्र छिरेर चाहिँ अब त्यो दमकलको अब सहायताले गर्दा चाहिँ पानी हानेर होइन एक्लैले जस नियन्त्रणमा आइसकेको छ।
ए हस्, thank you.
हस् सर।